नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। कोशी प्रदेश पर्यटन वर्ष 2082 ले आर्थिक विकासमा ठूलो योगदान पुर्याउने विश्वास। उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले उद्घाटन। चट्याङले लागेर दुईजनाको मृत्यु। झापा र मोरङ जिल्लाको दुई स्थानहरूमा चट्याङले लागेर दुईजनाको मृत्यु। लागु औषधसहित 3 जना पक्राउ। सुनसरी र उदयपुरको दुई स्थानहरूबाट पक्राउ। र धनकुटामा सांस्कृतिक फोटो प्रदर्शनी सुरु।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
चौबिसे ढाका कपडा उद्योग सोरुम धरान 2। यहाँ सुपथ मूल्यमा ढाकाका विभिन्न प्रकारका कपडाहरू पाइन्छ। चौबिसे ढाका टोपी, सल, साडी, मेखली इत्यादि र अर्डर बमोजिम सुपथ मूल्यमा पाइन्छ। चौबिसे ढाका कपडा उद्योग धरान 15 चेम्जोङ पथ। यहाँ विभिन्न प्रकारका ढाका सम्बन्धी तालिमको पनि व्यवस्था छ।
सम्पर्क नम्बर 025 532 420, 9842041053, 9817357133।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
अब समाचार विस्तारमा। कोशी प्रदेश सरकारद्वारा घोषित नयाँ वर्ष 2082 प्रदेश पर्यटन वर्षबाट प्रदेशलाई मात्र नभई मुलुककै आर्थिक विकासमा ठूलो योगदान पुग्ने विश्वास गरिएको बताइएको छ। तेह्रथुमको टीएमजे क्षेत्र लालीगुराँस नगरपालिका 1 स्थित गुराँसको बनरक गार्डन पार्कमा बुधबार आयोजित घोषणा सभामा उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले पर्यटन वर्षको उद्घाटन गर्नुभएको थियो। कोशी प्रदेश पर्यटन वर्ष 2082 कोशी प्रदेश सरकारले घोषणा गरेको हो। लालीगुराँस नगरपालिका अहिले नेपालको पर्यटकीय गन्तव्यको रूपमा विश्व चर्चित बनेको छ। अमेरिकाबाट प्रकाशित हुने टाइम्स म्यागजिनले सन् 2025 को विश्वको पर्यटकीय गन्तव्यको 100औं सूचीमा नेपालको लालीगुराँस नगरपालिका स्थित चोलुङ पार्कलाई 42औं नम्बरमा राखेको छ। उपप्रधानमन्त्री सिंहले कोशी प्रदेश सरकारद्वारा घोषित पर्यटन वर्षले नेपालको मात्र नभई मुलुकको अर्थतन्त्रमा योगदान पुर्याउने बताउनुभयो। उहाँले मुलुकको आर्थिक व्यवस्था बदल्न तिनै तहका सरकारको योगदान आवश्यक रहेको बताउनुभयो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशका सबै क्षेत्रहरू पर्यटनको हिसाबले महत्त्वपूर्ण भएको चर्चा गर्दै महत्त्वपूर्ण क्षेत्रहरूलाई विकास गरेर पर्यटनबाट राष्ट्रिय पुँजी निर्माण गर्ने बताउनुभयो। प्रदेश सरकारले कोशी प्रदेशमा 10 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित पर्यटन वर्षको घोषणा गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने भनिएकोमा उनी नआउने जानकारी पाएपछि आयोजकले उपप्रधान तथा सहरी विकास मन्त्री सिंहको प्रमुख अतिथि बोलाएको थियो। प्रदेश सरकारले विराटनगरबाटै पत्रकारसहित आगन्तुकहरू बसन्तपुर पुर्याएको थियो। कार्यक्रममा लालीगुराँस नगरपालिकाका प्रमुख अर्जुन बाबु माबुहाङले गाउँमा विकास नभएको र सहरमा छेलो खेलो भएको बताएका छन्। गाउँमा गाउँकै स्रोत प्रयोग गरेर विकास गर्न सुझाव दिँदै गाउँ विकास मन्त्रालय गठन गर्नुपर्ने धारणा राखे। समारोहमा वन तथा वातावरण मन्त्री एन बहादुर शाही, कोशी प्रदेश सभामुख अम्बर बहादुर विष्ट, प्रतिनिधि सभा सदस्यहरू सीता गुरुङ, राजेन्द्र राई लगायतको उपस्थिति रहेको थियो। उद्योगमा गरिने लोडसेडिङको समस्यालाई सम्बोधन गर्न उद्योगी व्यापारीहरूले विभिन्न मन्त्रालयका मन्त्रीहरूसँग बुधबार माग गरेका छन्। सुनसरी उद्योग वाणिज्य संघ सहित मोरङ व्यापार संघ र उद्योग संगठनका उद्योगी व्यापारीहरूले लोडसेडिङको समस्यालाई समाधान गर्न माग गरेका हुन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी लगायतलाई भेटेर समस्याको समाधानका लागि पहल गरिदिन अनुरोध गरेका हुन्। यस्तै खुला सीमा नाकाको समस्यालाई हल गरिदिनका लागि अनुरोध गरिएको छ। उद्योग मन्त्री भण्डारीसँग उद्योग व्यवसायको समस्या, भन्सार नाका कडाई गर्न र भन्सार सम्बन्धी औद्योगिक क्षेत्र विस्तारका लागि धरान स्थित रेडियो नेपालको जग्गाको विषय, औद्योगिक ग्रामका लागि बजेटको विषयमा माग गरी ज्ञापन पत्र बुझाउने काम भएको जनाइएको छ। तीनवटै संस्थाहरूले संयुक्त रूपमा ज्ञापन पत्र बुझाएको सुनसरी उद्योग वाणिज्य संघका रामस्वरूप शर्माले जानकारी दिनुभयो। झापा र मोरङ जिल्लाको दुई स्थानहरूमा चट्याङले लागेर दुईजनाको मृत्यु भएको छ। चैत्र 27 गते बिहान 7 बजे पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 घर भई हाल झापाको गौरादह बस्दै आएका 54 वर्षीय दुधकुमार लावतीलाई भान्सा कोठा छेउमा झरेको चट्याङले लाग्दा उनको घटनास्थलमा नै मृत्यु भएको हो। घटनास्थलमा इलाका प्रहरी कार्यालय दमकको प्रहरी टोली खटिगई कानुनी प्रक्रिया पूरा गरी सबलाई पोस्टमार्टमको लागि दमक अस्पताल पुर्याइएको थियो। यसका साथै चैत्र 27 गते दिउँसो 12:30 बजे वर्षासँगै परेको चट्याङले लाग्दा साइकल कुदाइरहेका सुनसरीको इटहरी घर भई हाल मोरङको कानेपोखरी गाउँपालिका 1 होक्लाबारी स्थित मामा घरमा आएका 12 वर्षीय बालक आविष्कार बराल घाइते भएका थिए। घाइते उनको विराट टिचिङ अस्पताल विराटनगरमा उपचारको क्रममा दिउँसो 1:45 बजे मृत्यु भएको थियो। सुनसरी र उदयपुरको दुई स्थानहरूबाट चैत्र 27 गते लागुऔषधसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। सुनसरीको कोशी गाउँपालिका 1 स्थितमा भारतबाट नेपालतर्फ पैदल आइरहेका सुनसरीको धरान उपमहानगरपालिका 5 का 27 वर्षीय बुस्टन लिम्बू र धरान 11 की 25 वर्षीय सङ्गीता तामाङलाई ब्राउन सुगर 7 ग्राम 800 मिलिग्राम सहित नियन्त्रणमा लिएको हो। लौकेहीबाट थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैगरी उदयपुरको बेलका नगरपालिका 9 भचुवा स्थितका 21 वर्षीय दिवस विकलाई इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिला उदयपुरबाट खटिएको प्रहरी टोलीले 100 मिलिग्राम लागौषध ब्राउन सुगरसहित नियन्त्रणमा लिएको हो। लागौषधसहित पक्राउ परेका तिनैजनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरलाई आन्तरिक प्रयोजनको निम्ति अटो सिटी बजाज सोरुम इटहरी सुनसरीका प्रबन्धक प्रदीप कुमार सन्थालिया र व्यवस्थापक जयन्त सन्थालियाद्वारा एक थान विद्युतीय टेम्पू हस्तान्तरण भएको छ। चैत्र 28 गते तालिम केन्द्र परिसरमा आयोजित कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक अविनारायण काफ्लेलाई सन्थालियाद्वयले विद्युतीय टेम्पू हस्तान्तरण गर्नुभएको हो। विद्युतीय टेम्पू प्रदान गरी प्रहरीलाई सहयोग गर्नुहुने सन्थालियालाई समादेशक काफ्लेले हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्नुका साथै उक्त विद्युतीय टेम्पू तालिम केन्द्रले आन्तरिक प्रयोजनका विविध कार्यहरूमा नियमित रूपमा प्रयोग गरी काम कारबाही तथा प्रशिक्षण व्यवस्थापनलाई थप प्रभावकारी बनाउन प्रयोग गरिने बताउनुभयो। कार्यक्रममा समाजसेवी सन्थालियाले समाजमा शान्ति सुरक्षा प्रदान गर्न दक्ष जनशक्ति उत्पादन गर्ने प्रहरी तालिम केन्द्रलाई थप सहजता मिलोस् भनेर विद्युतीय टेम्पू आफूले प्रदान गरेको बताउनुभयो। उक्त कार्यक्रममा जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपरीक्षक नारायण प्रसाद चिमरिया, केन्द्रका सह समादेशक प्रहरी नायब उपरीक्षक गुरुप्रसाद तिमसिना सहित प्रहरी अधिकृतहरू तथा प्रहरी कर्मचारीहरूका साथै प्रशिक्षार्थीहरूको उपस्थिति रहेको थियो। सांस्कृतिक विविधता र सम्पदाको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले धनकुटामा एक महिने फोटो प्रदर्शनी सुरु भएको छ। हनुमान ढोका दरबार संग्रहालयको आयोजनामा तथा प्रदेश संग्रहालय धनकुटाको सहकार्यमा प्रदर्शनी सुरु भएको हो। प्रदर्शनीमा नेपालका सांस्कृतिक विश्व सम्पदा स्थलहरू, अन्य सम्पदा स्थलहरू तथा धनकुटा जिल्लाका विविध सांस्कृतिक दृश्यहरू समेटिएका पुराना, दुर्लभ र ऐतिहासिक तस्बिरहरू राखिएको छ। कोशी प्रदेश पर्यटन वर्षको सुरुवाती चरणमा आयोजित यस प्रदर्शनीले प्रदेशकै पर्यटन क्षेत्रलाई सहयोग पुग्ने विश्वास गरिएको हनुमान ढोका दरबार संग्रहालयका प्रमुख काजीमान प्याकुरेलले बताउनुभयो।
ढोका दरबार सङ्ग्रहालयले र प्रदेश सङ्ग्रहालयको सहकार्यमा चाहिँ हामीले हाम्रा विश्व सम्पदाहरू भएका, सांस्कृतिक विश्व सम्पदा भएका हाम्रा काठमाडौँ उपत्यका विश्व सम्पदा र लुम्बिनीका फोटोहरू सङ्कलन गरेर सँगसँगै चाहिँ अन्य सम्पदा स्थलहरू, सांस्कृतिक सम्पदा स्थलहरू र प्रदेश स्तरका कोशी प्रदेश र देशैभरका केही र अनि अलिकति केही चाहिँ धनकुटाका पुराना फोटोहरू सङ्कलन गरेर ती फोटोहरू चाहिँ एकदम अमूल्य छन्, एकदम रेयर छन्, तिनीहरू जताततै पाइँदैनन्, पाइए तापनि तिनीहरूको चाहिँ यसरी हामीले चाहिँ एकीकृत रूपमा चाहिँ औपचारिक उद्घाटन गरेर चाहिँ यसरी हामीले चाहिँ फोटो प्रदर्शनी गरेर सर्वसाधारणसम्म चाहिँ एउटा सम्पदाको एउटा पहिचान पनि होस्, अपनत्व होस् भन्ने उद्देश्यले चाहिँ हामीले यो फोटो प्रदर्शनी चाहिँ आयोजना गरिएको।
फोटो प्रदर्शनीमा विश्व सम्पदा स्थलहरू पशुपतिनाथ मन्दिर, लुम्बिनी लगायतका पुराना तथा हालैका फोटोहरू, धनकुटाका करिब 50 वर्ष पुराना फोटोहरू रहेका छन्। फोटो प्रदर्शनीले धनकुटामा पुरानो रहनसहन कस्तो रहेको भन्ने झल्काउने आयोजकको भनाइ छ। प्रदर्शनीको उद्घाटन गर्दै धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले फोटो प्रदर्शनीले सम्पदा स्थल र धनकुटाको वास्तविकता जनता समक्ष पुर्याउन थप सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। प्रदेश सङ्ग्रहालयको हलमा भइरहेको प्रदर्शनीमा 60वटा फोटोहरू राखिएको छ। आगामी वैशाख 28 गतेसम्म सञ्चालन हुने फोटो प्रदर्शनीले पर्यटन प्रवर्धनमा योगदान पुर्याउने अपेक्षा गरिएको बताइएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। कोशी प्रदेश पर्यटन वर्ष 2082 ले आर्थिक विकासमा ठूलो योगदान पुर्याउने विश्वास उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले उद्घाटन। चट्याङले लागेर दुईजनाको मृत्यु। झापा र मोरङ जिल्लाको दुई स्थानहरूमा चट्याङले लागेर दुईजनाको मृत्यु। लागु औषधसहित 3 जना पक्राउ। सुनसरी र उदयपुरको दुई स्थानहरूबाट पक्राउ। र धनकुटामा सांस्कृतिक फोटो प्रदर्शनी सुरु। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।